हैन, चौतारीमा भेट्नुपर्ने, किन हो यसरी अनलाइन?
चौतारीमा भेट्ने वातावरण हुनु परेन? कोरोनाको यस्तो महामारी छ।
यस्तो जिन्दगी भन्दा त बरु कोरोना लागेकै बेस। कि कसो दोर्जे?
कोरोनाको डर होइन, यो भिडियो च्याट लिक भयो भने कसको कसको टुप्पी उखुल्ने हो थाहा छैन।
ल सुरु गरौँ न त, कसको बाटो हेरिरह हामीले?
गजोधर दाइको? ल गजोधर दाइ पनि आउनुभयो। ल अब आज फैसला हुन्छ दुःख कसको ठूलो।
ला भन्नुहोस् दाइ, के छ खबर तिम्रो? के हुनु, त्यही एउटै कुरा त हो नि, रात दिन त्यही दसैँ आउन थाल्यो, खोइ कपडा खोइ गहना।
होइन, यो त गजोधर दाइको मात्र समस्या होइन, सबैको साझा समस्या हो। फेरि यो पोहोरको गहनामा खिया लाग्छ कि, कपडालाई मुसाले काट्छ कि, हरेक वर्ष नयाँ चाहिने।
हेर भाइ, तँ यो बैठकको नयाँ सदस्य होस्, तैँले धेरै ज्ञान बाँडेको पच्दैन, ठिक्क मात्र बोल।
कुरा त ठिकै गर्यो चैते।
कस्तो कुरा गर्छ लट्ठु दाई, तिमीले यो चुरोटको प्याकेट पोहोर पनि किनेको थियौ, यसपालि नि किन्यौ, आज पनि तान्दैछौ।
चैत मासको उराठ जस्तो कुरा नगर चैते, चुरोट तान्यो सकिन्छ, गहना पनि कहीँ एकपटकमा लाएर सकिन्छ? यो सान्त्वनाको समय हो कि एकअर्काको घाउमा नुनचुक दल्ने, भन त दोर्जी। यति भन्न त पाउनु पर्यो नि गजोधर दाई, यति भन्नको लागि साप्ताहिक बैठक बस्नुपर्छ।
तपाईँ श्रीमतीसँग डराउनुहुन्छ भन्ने कुरा एक कान दुई कान मैदान हुँदैछ है गजोधर दाई। पिपलको काठ कापे झैँ थर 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 काप्नु, साह्रो काप्नु भएन।
होइन, कस्तो जात रहेछ यो। अब हेर्दाखेरि विषालु सर्प जस्तो पनि देखिन्न, तर टोक्यो भने त ठहरै पार्छ। अनि वनको बाघ भालु जस्तो हिंस्रक पनि छैन, तर नङ्ग्रायो भने चाहिँ यो एक बारको जिन्दगी सखापै भयो। ब्रह्माजीले पनि वाह मैले क्या जात बनाएँ भनेर बुढाले जुङ्गामा ताउ दिँदै होला। ल दोर्जे भन, तेरो पीडा के हो? के भन्नु दाई, त्यही एउटै कुरा त हो नि, पैसा कमाउनु पर्यो, घर बनाउनु पर्यो, सबैका लोग्नेहरू टाठा बाठा छन्, तपाईँ मात्र किन यस्तो हो? रात दिन एउटै मात्र कुरोले मेरो त दिमागै बौलाउन आँट्यो। एउटा समस्या भन् दोर्जे, एकैपटक सबै कुरा नसुना त झन् हामीलाई उल्झन हुन्छ। ठ्याक्कै एउटा मात्रै समस्या भन् तेरो। त्यही त दाई, एउटै कुरा, पैसा कमाउनु पर्यो, घर बनाउनु पर्यो, फलानाले यस्तो गर्यो, ढिस्कानाले यस्तो गर्यो। खासमा भन्छे चाहिँ के त तेरी स्वास्नीले? खै मैले कहिले ध्यान दिएर सुन्या भए पो थाहा हुन्छ। मधुरो मधुरो यिनै कुराहरू सम्झना छ। यो कपालको जातले त गर्नु नगर्नु गरेछ। अब हामीले कहिले शान्ति पाउने, कहिले यो अत्याचारको अन्त्य हुन्छ? हँ?
अरूलाई नि खबर गर्नु पर्यो दाई, एक बारको जुनी हो, के यस्तो थिचोमिचो सहेर बस्ने?
ठ्याक्कै थाहा हुनु पनि त पर्यो कति पीडित छन् भनेर। ए दोर्जी, त त यसो पत्र पत्रिका पनि पढ्छस्, तँलाई थाहा छैन कति पीडित छन् भनेर? 2016मा भियतनाममा एउटा सर्वे भएको थियो दाइ। त्यसमा 90% लोग्ने मान्छेले श्रीमतीदेखि डराउँछु भन्ने अप्सनमा टिक लगाएका थिए।
अनि बाँकी 10%ले?
अनि 10%ले डरले गर्दाखेरि सर्वेमा भागै लिएनन्। लौ, यत्रो अत्याचार छ, कोही त बोल।
के बोल्ने, कति बोल्ने, आधा जिन्दगी सकियो दाई।
अनि 16 पछिको रिपोर्ट छैन तैँले? कसैको हिम्मत भएन दाइ त्यसपछि सर्वे गराउने।
ल भनौँ साथी हो, अब क्रान्ति सुरु गर्नुपर्छ। सदस्यको सङ्ख्या बढाएर सदस्यता वितरण गर्नुपर्छ अनि अलिकति फन्डिङ जम्मा गरेर अभियानै सुरु गर्नुपर्छ।
कसले दिन्छ र पैसो? कसले दिन्न? चुरोट खाने पैसा, खैनी खाने पैसा, पान खाने पैसा, कन्डम किन्ने पैसा, दारू किन्ने पैसा, अलिअलि गरेर सबैले दियो भने किन पैसा जम्मा हुन्न? को छैन पीडित? कसले गर्दैन सहयोग?
यो अभियानलाई अहिले नै कडा बनाउने भन्दा पहिला सचेतना अभियान पो चलाउने हो कि? अविवाहित पुरुषलाई यो देख्दा मात्र रमाइलो लड्डु हो, तर सुगरदेखि बाँकी सबै रोग यही लड्डुले लिएर आउँछ। त्यसैले गाई नै नपालिकन दुध खाओ भनेर पहिला सम्झाउने पो हो कि?
कसले मान्छ र? तँलाई पनि सम्झाएकै हो क्यारे, आफ्ना हात छन् खुट्टा छन्, आत्मनिर्भर बन भनेर भन्दाखेरि दाइ एक बारको जुनीमा के त्यसै बस्नु, हेरेर मर्नुभन्दा छेरेरै मर्छु भनिस्, अहिले पाइस् स्वाद।
पुरानो कुरा नसम्झाउनुस् दाइ।
अहिले त फिल्ममा कुनै संस्कारी बुहारी वा नारी देखायो भने पनि झन्न कन्सिर तातेर आउँछ। हैन, त्यस्ता नारी पनि अहिलेको अस्तित्वमा छन् भन्या। त्यसैले दाइ कुरा मात्र गरेर भएन, केही त गर्नु पर्यो।
के भुत्रो गर्ने? सक्छौ भने कामको हडताल गरेर देखाऊ। आजदेखि भाँडा धुन, कपडा धुन बन्द गर्न सक्छौ? त्यति गरेर देखाउन सक्छौ? जैरीहरू मेरा अगाडि ठुला कुरा गर्छौ। मैले बिहे गरेको 12 वर्ष भयो। त्यो डाँडाघारी आइतीले ल्याएको कुकुरको पनि 10 सेन्टिमिटर जति चाहिँ पुच्छर सोझो भयो, तर यो स्वास्नीको जात चाहिँ।
भयो दाइ, आउनुहोस् नआउनुहोस्, धैर्य गर्नुहोस्। अनि तेरो केही भन्नु छैन लट्टे?
छैन दाइ, मेरो त 12 मासे हो। शान्ति भन्ने चिज मेरो संसारबाट हराइसक्यो। मैले त बोले भने पनि यो भिडियो च्याट लिक हुन्छ होला भन्ने लाग्छ।
केही ख्यासिन्न, भन, दिल खोलेर भन।
सक्दिनँ दाइ, फेरि अहिले भनेको कुरा राति निन्द्रामा बडबडायो भने मैले त राति नै घर छोड्नुपर्छ दाइ।
आ छोडिदिनुहोस् दाई, बिचराको साटो उड्या जस्तो छ। अब बियर फोड भनौँ भने सबै घर घरमै छौ, त्यो पनि मिलेन।
अब के मान्छेको चोला ल्याएर पनि हाम्रो जिन्दगी यस्तै मैलो फुस्रो भएर जाने भयो दाइ।
आशा राख केटा हो, एक दिन न एक दिन गरिबका दिन पनि कसो नफिर्लान् र। यही भन्नला पनि 12 साल कटे, अब त मेरै हिम्मत सकेला जस्तो भएको छ। अनि चैते तेरो भन।
मेरो त त्यही हो दाइ, मुवाले सोधिस्याएको थियो, बहिनीलाई आइफोन चाहियो, बुवाले यो त्यो त्यो कसले त्यो।
त खैँचडीले पनि एकपटकमा एउटा कुरा मात्रै बोल त।
एकपटकमा एउटा कुरा बोल्नु पर्यो नि त दाइ। मुवाले बोलाइस्याएको छ, हजुरले बिदा मिलाउनु पर्यो, नत्र मुवा रिसाइन्छ। टिकटकमा सविताले यस्तै साडी लगाएको थियो, प्रकाशको अस्ट्रेलियाको भिसा लाग्यो। 10वटा कुरा एकचोटि भनेपछि दाइ के गर्नु?
एकै पटकमा 10वटा कुरा मात्र होइन दाई, बिग्रेको रेडियो जस्तो बोलेको बोले बोलेको बोले बोलेको बोले गर्ने पनि यो महिलाको जात नै हो। मलाई त लाग्छ दाई, यो विश्वमा जो ध्वनि प्रदूषण भएको छ नि, यो महिलाहरूकै कारणले गर्दाखेरि भएको हो। फेरि चैते, तैँले तेरी स्वास्नीको त्यो ओठमा कोठी देखाएको छैनस्?
के हुन्छ र दाइ कोठीले?
बिग्रिया रेडियो जस्तो धेरै बोल्ने र छुच्ची बनाउने नै त्यही कोठीले हो।
भो सकौँ आजको बैठक, धेरै बोल्नु ठिक छैन। फेरि चुइक्क केही गरी यो कुरा बाहिर आयो भने फेरि अर्को के आपत आइलाग्ने हो।
यो बैठक सक्ने भन्दाखेरि पनि मेरो त नौ नाडी गलेर आउँछ।
तर जानु त छ, हिम्मत त गर्नै पर्यो।
ल ल, अब सकौँ यो मिटिङ केटा हो, आश राख्नुपर्छ, एक दिन न एक दिन कसो नहोला, हाम्रा पनि दिन फिर्लान् नि।